प्रतिपक्षको आसनबाट सरकारलाई खबरदारी गरेका रवि भन्छन्, जस जसको नाम आएको छ तिनलाई छानबिनको दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? रविले नारायण काजीको मुटुमाथि नै प्रश्न गर्दै घोचपेचको झटारो हानेको यो सुन्नुहोस्।
जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यस कारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन।
दोस्रो दृश्य, हुलिया लगभग हुबहु छ, रङ रूप चाल ढालमा खासै फरक छैन। तर पहिलो दृश्यमा संसदमा माइक समातेर बोलेका रवि दोस्रो दृश्यमा आइपुग्दा भने प्रश्न सोध्ने नभएर उत्तर दिने ठाउँमा छन्। अर्थात् यो बेला रवि मुलुकको गृहमन्त्री भइसकेका थिए। यति बेला रविको हातमा माइक होइन, मुखमा बुम तेर्साइएको छ र पत्रकारले हिजो उनले गरेकै प्रश्न सापटी लिएर सोधिरहेका छन्। अरूलाई लखेट्न जस्तो आफू भाग्न सजिलो नहुने बुझेका गृहमन्त्रीको यो दुई जिब्रे बोली सुन्नुहोस्। हिजो प्रतिपक्षमा हुँदा छानबिनको दायरामा ल्याउन मुटु नभएको भन्दै कुर्लिएका रवि आफै सत्तामा पुगेपछि र सहकारीमा आफैमाथि प्रश्न उठेपछि भने जसले उजुरी थमाइदिन्छ, जसले जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न नसकिने शैलीमा कड्किएर आफ्नो बचाउ गरिरहेका छन्।
जसले आएर उजुरी थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्न पर्यो नि त। एउटा त्यस्तो किसिमको सम्झौता भइहाल्यो जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता हुनु नि परेन, त्यसमा प्रमाण दिन पनि परेन।
यी दुई तथ्यले रविको हविगत जति बोलिरहेको छ। लामो समयदेखि मौका कुरेर बसेका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि शनिबार रवि लक्षित विष वमन गरेका छन्। गृहमा हुँदै टसल देखिएका रवि र नारायण काजी बीचको टकराव छताछुल्लै भएको छ। आफूलाई सिंहको मुटु भएको भन्दै नारायण काजीको छाती नापेका रविलाई अहिले नारायण काजीले सिंह पनि आफूलाई परेपछि बिल्ली भएको शैलीमा म्याउ गरिरहेको भन्दै आक्रोश पोखेका छन्।
अरू बेलामा ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो राम्रो राम्रो कुराकानी गर्ने, आफ्नै पाला आएपछि त चाहिँ नि कसरी मिलाउने, भएन भने झन् कसरी हुन्छ त्यसरी देश?
सहकारी प्रकरणमा डामिने पक्कापक्की भएपछि शक्तिशाली मन्त्रालयको रूपमा जबरजस्त गृहमा गएका रविले प्रहरीमाथि हस्तक्षेप गरेर मुद्दा कमजोर पार्न डरलाग्दो डिजाइन गरेको गम्भीर आरोप लागेको छ। रविले कास्कीमा आफूमाथि अनुसन्धान गरेका नेपाल प्रहरीका इन्सपेक्टरमाथि मानसिक दबाब दिएर अस्पतालमा उपचार गर्न बाध्य पारेको काङ्ग्रेस महामन्त्री गगन थापाले गत जेठ 3 गते पत्रकार सम्मेलनमा दावी गरेका थिए। गगनले अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको नाम खुलासा नगरे पनि आइतबार संसदमा गगनकै छेउबाट अर्का महामन्त्री विश्वप्रकाश शर्माले रविको गलत मनसायमा प्रहरी इन्सपेक्टर सूर्यबहादुर राणा मगरलाई कास्की प्रहरीबाट सरुवा गरेर महोत्तरी पुर्याइएको जिकिर गरेका छन्। सम्भवतः गगनले इङ्कित गरेका प्रहरी नै विश्वप्रकाश शर्माले भनेका सूर्य मगर हुनुपर्छ।
हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने?
रविले जति नै ठुला टङ्का गरेर आफूलाई पानीमाथिको ओभानो देखाए पनि प्रहरीमा व्यापक चलखेल गरेको तथ्य लुकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको आशीर्वादले गृहमन्त्री भएका उनले ओलीको मन राख्दिन र प्रचण्डको सत्तामा टिकिरहन ओली प्रचण्डका पिएसओलाई एसपी बढुवामा हुल्दा पहिलो नम्बरका डिएसपीलाई रिङ आउट गराएर 12औं नम्बरकालाई भित्राएको तथ्य पनि अझै ताजै छ। काबिल अफिसरलाई अन्याय गरेर स्वार्थको रोटी सेकेका रविले आइजिपी फेरबदल गर्ने तहसम्म प्रहरीमा चलखेल गरे। तर आइजिपी फेर्दा ठुलै सङ्कट आइपर्ने देखेपछि हच्किएका उनले जति नै सुशासनको रटान लगाए पनि त्यो मनका शान्तिका लागि ढुङ्ग्रो फुके जस्तो।